कुमारजी आया गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि एक दिन शिव शर्मा ब्राह्मणले आफू मोटोघाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब म यहाँ मात्र बसेर के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीसित भने, हे माता पिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ। अब घर लगी यहाँ घर छोडेको धेरै दिन भयो। उहाँ घरको हेरविचार गर्ने कोही पनि छैन। आज्ञा पाए जाँदौँ भनेर यस्तो शिव शर्माको वचन सुनेपछि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो अरू को छ र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा गर्दै नगर। यस्तो कुरा सुनेर शिवभट्ट फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर फेरि चाँडै नै आउनेछु। मेरो पनि को छ र? बाबा भने पनि हजुरै, मातारी भने पनि हजुरै, इष्टमित्र पनि हजुरै, गुरु पनि हजुरै, तिमी हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिने पाल्ने तिमीलाई छाडी कता जाउँला। यति आफ्ना पति शिव शर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, जानका मन नगर, तिमी जाने भए मलाई पनि लैजाऊ, नत्र जान दिने छैन, तिमी बिना म कसरी बसुली। यस्तो गोमाको वचन सुनेर शिव शर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्दैनौ, किनभने हाम्रो घर टाढा छ, बाटोमा ठुला ठुला पर्वत चढ्नु पर्दछ, फेरि कति दिन वनमै बास बस्नु पर्दछ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दागा गरेर तिमीलाई हरण गरेर लैजाला कि? यस अर्थले यहीँ बस, म पुगेर खबर लिई चाँडै आउनेछु, 2 महिनामा आइजानेछु। भनेको 2 महिना भनेको कति दिन हो र? यस्तो शिव शर्माको वचन सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, तिमी नभई 2 घन्टा पनि म बस्न सक्दिनँ। फेरि शीत ताप भोक इत्यादिले दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नु पर्दछ, जन्तुको भय हुन्छ। यस्तो भन्यौ, तिमीले दुःख पाए म पनि दुःख पाउली, जो गति तिम्रो उही मेरो, जस्तो जे भए पनि तिमीलाई छाडेर म यहाँ बस्न सक्दिनँ। कदाचित मलाई यहाँ छाडी आफू मात्र गयो भने म हत्या गरेर मर्नेछु। गोमाले यस्तो भनेको सुनि, हे सुवासिनी, जाने भए तिम्री पिता मातासित बिदा मागेर आऊ। पतिको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे छोरी गोमा, जान्छु भनेर नभन्, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा छोरी जे भने पनि तिमी मात्र हो। तिमीले यस्तो काम गरे हाम्रो समार कसले गर्ला, पानी पनि कसले खान पिउन देला? तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौँ। जस्तै चन्द्रमा रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएको थियो, त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। यस उसले तिमी हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस। तिम्रो पुरुषलाई जान देऊ, ती पनि 2 महिनामा आइहाल्नेछन्। यस्तो पिता माताको वचन सुनेर गोमा फेरि भन्दछन्, हे पिता माता, स्त्री जातिको तीर्थ व्रत दान धर्म पति नै हुन्। पुरुष रहेसम्म कहीँ कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण तिमीहरूले हेरेकै छौ, जानेकै छौ। म के भनौँ? स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छे, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे गोही हुन्छे। यसैले मलाई नछेक जान देऊ। विशेष पुरुष वृद्ध छन्, म नभए बाटामा कसैले समार कसले समार गर्ला? फेरि बढेकी छोरीले माइत बस्नु पनि हुँदैन, बरु चाँडै नै आउँला। यस्तो गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भए भन्छौ भने हामी के भनौँ त, जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली।
सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भनी डोलेहरूलाई अराएर शिवभट्ट ब्राह्मणले शिवभट्टले गोमालाई हामीलाई नबिर्से, चाँडै आए भने डोलीदेखि ओर्ली बाबा महातारीलाई प्रणाम गरी सगिनी साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भइन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये उमारत संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां गोमा पति गृहगमनं नाम एकविंश।